प्यारा भाइ बहिनीहरू, नमस्कार। आज हामी एउटा रमाइलो कथा सुन्छौँ। कथाको नाम हो हात्तीको फुर्ती। ल अब सुरु गरौँ है त। हात्ती दाई, हात्ती दाई, पख्नुस् त। आफ्नै सुरमा हिँडिरहेको हात्ती कसैले बोलाएको सुनेर टक्क उभियो। यसो पछाडि फर्केर हेरेको त च्यान्टे मुसो आफैतिर आइरहेको देख्यो। हात्तीले भन्यो, ए च्यान्टे, तिमी पो? अ भन्न किन बोलाएको? च्यान्टे मुसा, होइन, ढल्किँदै कता जान लाग्नु भयो नि हात्ती दाई? हात्तीले भन्छ, कता हुनु नि च्यान्टे भाइ, असाध्यै गर्मी भयो, नदीमा पौडी खेल्न जाऊ कि भनेर। तिमी पनि जाने हो मसँग? हिँड जाऊ। च्यान्टे मुसो खुसी हुँदै भन्यो, हुन्छ हुन्छ, म पनि तपाईसँगै जान्छु। तपाईँ नदीमा पौडी खेल्नुहोला, म चाहिँ किनारामा बसेर पौडी खेलेको हेरौँला। के गर्नु, आफूलाई त पानीसित असाध्यै डर लाग्छ, नत्र त म पनि पौडी खेल्थेँ। ठिकै छ, तपाईँले पौडी खेलेको हेरेर भए पनि चित्त बुझाउला। यति भन्दै दुवै साथीहरू गफ गर्दै नदीतिर हिँडे। बाटोको घुम्तीहरू देखेर च्यान्टेले डराउँदै भन्यो, हात्ती दाई, घुम्तीहरूमा अलि ध्यान पुऱ्याएर हिँड्नुहोस् है, केही गरी तपाईँ लड्नुभयो भने त मेरो शरीर थिचिएर अचार हुन के। हात्तीले हाँस्दै भन्यो, तिमी यत्तिकै डराउँछौ, साँच्ची तिमी त डर छेरुवा नै रहेछौ। होइन च्यान्टे भाइ, तिम्रो शरीरमा अलिकति पनि डर र साहस छैन कि क्या हो? भो भो, धेरै बलको धक्को नलगाउनुस्, च्यान्टे मुसाले भन्यो। म तपाईँले सोचे जति कमजोर चाहिँ पक्कै छैन है। हात्तीले आफू जस्तो बलवान कोही छैन भन्ने सोच्थ्यो। उसले फेरि बलको धाक लगाउँदै भन्यो, हेर च्यान्टे भाइ, संसारमा सबैभन्दा ठुलो चिज भनेकै बल हो। बलबाट सबै कुरा पाउन सकिन्छ। मलाई नै हेर न, म कति शक्तिशाली छु। मलाई देख्ने बित्तिकै जङ्गलको राजा हुँ भन्ने सिंह पनि थुरु थुरु हुन्छ। तिमी जस्तो शरीर लिएर जन्मिनु भन्दा त बरु। यत्तिकैमा हात्तीका कुरा बिचैमा काट्दै च्यान्टेले भन्यो, मलाई थाहा छ तपाईँ एकदमै शक्तिशाली र बलवान हुनुहुन्छ। तपाईँ जस्तो बलवान म छैन, तर संसारमा सबै चिज पाउनको लागि बल नै चाहिन्छ भन्ने सोच्नु गलत हो। यदि कसैले यस्तो भन्छ भने त्यो मूर्ख हो। म तपाईँ जस्तो शक्तिशाली र बलवान पक्कै छैन, तर मसँग अलिअलि बुद्धि भने अवश्य छ। तपाईँले गर्न नसक्ने काम पनि गरेर देखाउन सक्छु। उनीहरू वाद विवाद गर्दै नदीको किनारामा पुग्नै लागेका थिए। अचानक दुवैजना एउटै जालमा फसे। त्यो जाल सिकारीले हात्ती समात्नको लागि थापेको थियो। हात्ती कराउन र चिच्याउन थाल्यो। जालसहित यताउता छटपटाउन थाल्यो। च्यान्टे भाइ, यो सब कसरी भयो? हात्तीले डराउँदै मुसालाई सोध्यो। च्यान्टेले अट्कल काट्दै भन्यो, हामी फसेको जाल पक्कै पनि तपाईँलाई समात्नको लागि सिकारीहरूले थापेको हुनुपर्छ। अब उनीहरू आए भने हामी दुवैलाई शिकार बनाउँछन्। बरु उनीहरू यहाँ आउनुभन्दा पहिला नै हामी केही न केही उपाय लगाएर यहाँबाट निस्किनुपर्छ। हात्तीले दारा किट्दै भन्यो, अह, यस्तो हुनै सक्दैन। उनीहरू मलाई समात्नै सक्दैनन्। तिनीहरूलाई म नजिक पर्नै दिन्न। यदि मलाई समात्न आए भने मेरो सुँडले निमोठेर फालिदिन्छु। च्यान्टे मुसाले भन्छ, अझै पनि तपाईँलाई बलकै घमण्ड देखाउनु छ? तपाईँको बलले उनीहरूको केही बिगार्न सक्दैन। उनीहरूसँग बुद्धि छ, सजिलै हामी जस्ता जनावरहरूलाई आफ्नो वशमा लिन सक्छन्। देख्नु भएन हामीलाई कति सजिलै जालमा फसाए? आफ्नो बल देखाउन छोड्नुहोस्, बरु अब हामी कसरी यो जालबाट बाहिर निस्कन सक्छौँ त्यतातिर सोच्नुहोस्। हेर मसँग कति बल छ, म अहिले नै बाहिर निस्कन सक्छु। मेरो बल कम छ? यस्ता जालसँग म डराउँछु? कत्रा कत्रा रुखहरू त लडाइदिन्छु यस्तो जाबो जाल भन्दै हात्ती यताउता उफ्रन थाल्यो। तर जाल बलियो डोरीले बनाएकोले हात्ती जति उफ्रिए पनि केही हुनेवाला थिएन। तपाईँ जति छटपटाए पनि केही हुँदैन। यस्तो बेलामा बलले होइन जुक्तिले काम गर्नुपर्छ, होइन भने सिकारीको फन्दामा नराम्रोसँग फसिन्छ, च्यान्टेले आत्तिँदै भन्यो। केही समय जाल च्यात्ने प्रयास गरेपछि हात्तीले आजित र थकित स्वरमा भन्यो, च्यान्टे भाइ, मेरो बलले त यहाँ केही लागेन। मेरो शरीर पुरै दुख्न थाल्यो, तर जाल जस्ताको त्यस्तै छ। लौ न च्यान्टे भाइ, अब तिमी नै केही उपाय निकाल्न सक्छौ भने प्रयास गर। यहाँबाट जसरी पनि निस्किनुपर्छ। च्यान्टेले घोरिँदै भन्यो, एउटा न एउटा उपाय त निकाल्नै पर्यो नि। एकछिन सोचेपछि च्यान्टे खुसी हुँदै चिच्यायो, ल अब हामी सजिलै बाहिर निस्कने भयो। हात्तीले उत्सुक हुँदै भन्यो, कसरी? यसरी भन्दै च्यान्टे मुसाले जाल काट्न थाल्यो।
पहिला आफू बाहिर निस्कन सक्ने प्वाल पार्यो र बाहिर निस्कियो। अनि बाहिरबाट जालको मुख भएतिर गयो र आफ्नो तीखा दाँतले जाल काट्न थाल्यो। केही बेरमै जाल काटियो। त्यसपछि हात्ती बाहिर निस्कियो। हात्तीले बाहिर निस्केर आफ्नो शरीर तन्क्यायो, उताउता हेर्यो। आफू सिकारीको हातबाट बचेकोमा ज्यादै खुसी भयो। आफ्नो साथी च्यान्टेतिर हेर्दै हात्तीले भन्यो, च्यान्टे भाइ, तिमीलाई धेरै धेरै धन्यवाद। तिमी यति सानो जनावर भएर पनि यत्रो साहसिलो काम गर्यौ। सिकारीको हातबाट मेरो ज्यान बचायो। च्यान्टेले खुसी हुँदै पुच्छुर घुमाउँदै भन्यो, अब धन्यवाद मात्र भनेर बसेर हुँदैन नि हात्ती दाइ, जाऊ यहाँबाट भागौ, नत्र सिकारीले फेरि समात्न सक्छ। हात्तीले खुसी हुँदै भन्यो, आज मेरो बलको केही काम लागेन। च्यान्टे भाइ, तिम्रो उपाय देखेर त बलभन्दा जुक्ति नै ठुलो हो भन्ने कुरा मलाई पनि विश्वास भयो। लौ मेरो जिउमा चढ, अब यहाँबाट जति सक्दो चाँडै निस्किनुपर्छ। यति भन्दै हात्ती थचक्क बस्यो। च्यान्टे मुसो पनि खुसी हुँदै बुरुक्क उफ्रेर हात्तीको जिउमा चढ्यो। त्यसपछि हात्ती छिटो छिटो हिँड्न थाल्यो। धन्यवाद। देख्यौ त नानी बाबुहरू, बलभन्दा बुद्धि ठुलो हो भनेर च्यान्टे मुसाले कसरी हात्तीलाई सिकायो भनेर। ल अब अर्को दिन अर्को नयाँ कथा लिएर आउँछु है त। Bye bye.